बजेटकै विषयमा कुराकानी गर्न आज हामीसँग प्रत्यक्ष संवादमा हुनुहुन्छ पूर्व अर्थ सचिव डाक्टर शान्तराज सुवेदी। आउनुहोस् उहाँसँग सरकारले हिजो सार्वजनिक गरेको बजेटका विषयमा छलफल गरौँ। डाक्टर साहब, यहाँलाई इमेज समाचारमा स्वागत छ।
धन्यवाद।
सरकारले हिजो सार्वजनिक गरेको बजेटलाई लिएर यहाँको दृष्टिकोण के छ, कस्तो देख्नुहुन्छ यहाँले?
धन्यवाद। एउटा ब्युरोक्र्याट अथवा टेक्नोक्र्याटको हिसाबले मैले यसलाई विश्लेषण गरेको छु। अहिले बजारमा दुई थरीका धारणा आएका छन्। एक थरी राजनैतिक दृष्टिकोणबाट हेरेर यो बजेटलाई अलिकति सत्तारूढबाटै अलि घोषणापत्रमा आधारित जनताले चाहेको वितरणमुखी केही लोकप्रिय कार्यक्रमहरू नआएको भन्ने एउटा छलफल चलिरहेको छ भने प्रतिपक्षले यो बजेटलाई त्यति राम्रो रूपमा लिएको पाइएको छैन। तर मैले हेर्दा बजेटको आकार, बजेटले लिएका दिशा, बजेटको उद्देश्य, बजेटले आगामी दिनमा गर्न खोजेका कार्यक्रमहरू यी सबै हेर्दा बजेटको आकारका हिसाबले अत्यन्त ठिक्क साइजको मैले देखेको छु। किनकि हाम्रो अहिलेको अवस्थामा राजस्व सङ्कलनबाट केही राजस्व बाँडफाँड गर्नुपर्ने हुनाले केन्द्रको सङ्घको राजस्वमा सङ्कुचन आएको छ, जसले गर्दा बजेटको आकार घट्नुपर्ने अवस्था थियो। त्यसले गर्दा 1315 अर्बको राजस्व अत्यन्त आकारका हिसाबले पनि मलाई सही लागेको छ। अर्को यो सन्तुलित पनि छ र वित्तीय सन्तुलन कायम गर्न, आर्थिक अनुशासन कायम गर्नलाई अहिले केही दिशा पनि लिएको छ। खास गरी राष्ट्रिय गौरवका आयोजनाहरू र पूर्वाधार विकासका आयोजनाहरूमा लगानी बढाउने, बजेट कार्यान्वयनको लागि केही विशेष प्रावधानहरू पनि राखेको छ र कतिपय सबभन्दा महत्त्वपूर्ण पक्षको भनेको वितरणमुखी पहिलेका साना आयोजना, साना कार्यक्रमहरू जुन स्थानीय तहमा, जुन प्रदेश तहमा हस्तान्तरण गरिएको छ, त्यसले गर्दा सङ्घको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण, ठुला आयोजनाहरू मात्रै सङ्घले राखेको अवस्था देखिएको छ। यी सबै अवस्थाले हेर्दा अहिले अर्थमन्त्रीले ल्याएको बजेटलाई सही मूल्याङ्कन गर्दा उहाँको बजेट ठिक छ नभन्दा उहाँलाई अन्याय हुने देख्छु मैले। त्यसकारण समग्रमा विगतका बजेटहरू हेर्दा, आगामी दिनमा बजेट बनाउने ट्रेन्ड हेर्दा अहिलेको जुन रूपमा बजेट आएको छ, यो बजेटलाई पूर्वाधार विकास उन्मुख बजेटको रूपमा खास गरी 8% आर्थिक वृद्धिको लक्ष्य राखेर र 6.5% मुद्रा स्फीतिको दर हुने लक्ष्य राखेर जुन बजेट ल्याइएको छ, यसको लागि बजेट कार्यान्वयनमा जोड दिनुपर्ने अवस्था भने छ। सैद्धान्तिक रूपमा हेर्दा, बजेटको विनियोजनको हिसाबले हेर्दा, बजेटका उद्देश्यका हिसाबले हेर्दा, बजेटको प्राथमिकताका हिसाबले हेर्दा र बजेटले लिएको दिशा र आगामी दिनमा यो बजेट कार्यान्वयन गर्दा आउन सक्ने सम्भावित प्रतिफल र परिणाम हेर्दा बजेटलाई अहिले सकारात्मक नै भन्नुपर्छ।
समृद्धिको आधार तय गर्ने वर्ष रहने दाबी गरिएको छ, आधार देखिन्छ?
समृद्धिको, आर्थिक समृद्धिको पहिलो आधार भनेको आर्थिक वृद्धि हो। आर्थिक वृद्धिको लागि अत्यन्त सकारात्मक तरिकाले लक्ष्य राखेर अगाडि बढेको छ। आर्थिक वृद्धिको लागि चाहिने प्रति व्यक्ति आम्दानी बढाउने हो, यसको लागि लगानी बढाउनु पर्ने हुन्छ। अहिले मैले हेरेँ पूर्वाधार विकासका आयोजनाहरू खास गरी अहिले सडक आयोजनाहरूमा मात्र 109 अर्ब बजेट राखिएको छ। ऊर्जामा करिब 84 अर्ब बजेट राखिएको छ। खानेपानीमा करिब 24 अर्ब राखिएको छ। रानी जमरा, सिक्टा, भवै भेरी बबै डाइभर्सन र बबै सिँचाइ आयोजना चारवटालाई मात्रै करिब 13 अर्ब रकम विनियोजन गरिएको छ। यस्तै पुनर्निर्माणको लागि 151 अर्ब रकम राखिएको छ। यी सबै हेर्दा झन्डै 381-82 अर्ब रकम पूर्वाधार विकासमै छ। यो अत्यन्त ठुलो रकम हो। यसलाई खर्च गर्न सकियो भने पुँजी निर्माण हुन्छ, आगामी दिनमा आर्थिक वृद्धिलाई यसले सहयोग पुर्याउँछ। अर्को बजेट कार्यान्वयनलाई केही मापदण्डहरू बनाइएको छ। गत साल बजेट कार्यान्वयनलाई अत्यन्त धेरै सुधारहरू गरिएको थियो, नीतिगत सुधार। त्यसमा अहिले बजेट कार्यान्वयनमा खास गरी सम्बन्धित सचिवलाई जिम्मेवार बनाउने, आयोजना कार्यान्वयनमा सम्बन्धित आयोजना प्रमुख, विभागीय प्रमुखलाई जिम्मेवार बनाउने, आयोजना कार्यान्वयन कानुन ल्याउने, सार्वजनिक खरिद ऐनमा देखिएका समस्याहरू समाधान गर्नलाई त्यसलाई संशोधन गर्ने लगायतका काम नगर्ने ठेकेदारलाई कारवाही गर्ने र अझ महत्त्वपूर्ण पक्ष आयोजनाको लागत तेस्रो पक्षबाट मूल्याङ्कन गराउने जस्ता यी आर्थिक अनुशासन कायम गराउने, बजेट कार्यान्वयनको लागि सघाउ पुर्याउने नीतिगत व्यवस्था गरिएको हुनाले यी व्यवस्था कार्यान्वयन हुन सके भने आगामी दिनमा पुँजीगत बजेट पनि बढ्ने देखिन्छ र यसले आर्थिक वृद्धिलाई पनि सहयोग पुर्याउँछ। त्यस्तै अर्को तपाईँको स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्रमा पनि बजेट राम्रो व्यवस्था गरिएको छ। शिक्षा क्षेत्रमा 109 अर्ब, स्वास्थ्य क्षेत्रमा करिब 56 अर्ब बजेट छ। यो बजेट अहिले बजारमा चर्चा भएको पुँजीगत बजेटको आकार विगतको तुलनामा कमी भयो, शिक्षा स्वास्थ्यमा बजेट घट्यो भन्ने छ। यो एउटा भ्रमको विषय स्पष्ट पार्नुपर्ने के छ भने शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ, खानेपानी, वन यी लगायतका बजेटहरू जुन बजेटहरू पुँजी निर्माण गर्ने पुँजीगत बजेटमा कार्यान्वयन हुन्थे, ती बजेटले कार्यान्वयन गर्ने मध्यम स्तरका आयोजना र साना स्तरका आयोजनाहरूलाई प्रदेश र स्थानीय तहलाई समानीकरण र सशर्त अनुदानको माध्यमबाट कार्यान्वयन गर्न तल करिब 308 अर्ब रकम हस्तान्तरण गरिएको छ। त्यो रकम पनि विगतमा केन्द्र सरकारले खर्च गर्ने किसिमकै रकम थियो र त्यसको अधिकांश रकम पुँजीगत बजेटमा रहन्थ्यो र जसलाई हामीले अनुदानको माध्यमबाट तल पठाएको छ अहिले सरकारले, जुन चालु खर्चमा देखिएको छ। त्यसले गर्दा अलिकति यहाँ कन्फ्युजन भएको त्यो भ्रमलाई क्लियर गर्नुपर्ने हुन्छ। पुँजीगत बजेटमा पर्याप्त विनियोजन भएको जस्तो मलाई लाग्छ। यस्तो बजेटलाई हामीले हेर्नुपर्ने चाहिँ कार्यान्वयनकै स्थिति छ।
हजुर, बजेटप्रति प्रदेश सरकारहरू पनि त्यति सन्तुष्ट देखिएका छैनन्, जबकि एउटा प्रदेश बाहेक अरू सबै प्रदेशमा चाहिँ नेकपाको सरकार रहेको छ। यसले बजेट र अधिकारका विषयमा केन्द्र, प्रदेश, स्थानीय सरकारहरू बीचको टकरावको स्थिति ल्याउने त होइन डाक्टर साहब?
अब यस्तो छ, अहिले हामी प्रदेश सरकार स्थानीय तहमा गत साल 225 अर्बको हामीले अनुदान दिएका थियौँ। म नै अर्थ सचिव थिएँ र त्यो 225 अर्बको अनुदान जुन रूपमा गयो त्यो खर्च विगत सोचेको हिसाबले हुन सकेको छैन। अहिले पनि कतिपय स्थानीय तहमा गत सालको बचत रकम सञ्चित कोषमा बाँकी नै छ। त्यसले गर्दा यो वर्षको बजेटलाई त्यसले सहयोग पनि पुर्छ एउटा। अर्को अहिले प्रदेश सरकारहरू पहिलो वर्ष पूर्ण बजेट लिएर कार्यान्वयनमा जाँदैछन्। उहाँहरूको आकाङ्क्षा अथवा अपेक्षा बढी हुनु स्वाभाविकै हो, तर प्रदेशको क्षमता, प्रदेशले काम गर्ने तौर तरिका, प्रदेशको सङ्गठन संरचना कसरी अगाडि बढ्छ अझै पूर्ण भइसकेको छैन। कर्मचारीहरू अझै पूर्ण रूपमा प्रदेशमा परिचालित भइसकेका छैनन्। यस्तो अवस्थामा अहिले जुन बजेट गएको छ यो बजेट आगामी दिनमा पनि जाने यही आधारमा हो, यही सूत्रमा हो र यही मापदण्डमै जाने हो, तर केही आकारमा घटबढ हुन सक्ने हुन्छ। अहिले एउटा निश्चित मापदण्ड लिएर जनसङ्ख्या, भूगोल, विकासका सूचकहरू लगायतका पूर्वाधारका सूचकहरू लगायतलाई लिएर नै दिएको हो। तर सरकारले अहिले दुई किसिमले अनुदानको व्यवस्था गरेको छ, एउटा समानीकरण, एउटा सशर्त। कतिपय अवस्थामा प्रदेशहरूको सन्तुलित विकासको लागि विशेष अनुदान र समपूरक अनुदानको माध्यमबाट उपलब्ध गराउनु पर्ने हुन्छ। यसको लागि 20 अर्ब रकम छुट्टै सरकारले छुट्याएको पनि छ, त्यसले पनि प्रदेशलाई सहयोग गर्न सक्छ, जुन अहिले प्रदेशलाई दिएको छैन, पछि उनीहरूको आयोजना अथवा कार्यक्रम हेरेर दिन सकिने अवस्था छ। अर्को 308 अर्ब बजेट अनुदानको माध्यमबाट गएको छ भने अर्को 114 अर्ब रकम राजस्वको बाँडफाँडको माध्यमबाट स्थानीय तह र प्रदेशमा जान्छ। त्यो पनि उहाँहरूको लागि राजस्वको स्रोत हो, जुन बजेटमा देखिएको छैन र त्यो हिसाब पनि उहाँहरूकोमा जान्छ एउटा। अर्को अहिले केन्द्र सरकारले उठाइरहेको रजिस्ट्रेसन दस्तुर, सवारी साधन कर, घर बहाल कर लगायतका केही करहरू तल हस्तान्तरण भएका छन्। ती करहरू स्थानीय तहले र प्रदेशले सङ्कलन गर्ने अधिकार छ, जसको सङ्कलन अहिले यो आर्थिक वर्षमा केन्द्र सरकारले करिब 32 अर्बको हाराहारीमा गरेको छ र केन्द्र सरकारले नै गरेको लक्ष्य अनुसार राजस्व 36% सङ्कलन हुने हो भने करिब 45 अर्बको हाराहारीमा त्यो स्थानीय तहले र प्रदेशले सङ्कलन गर्छन्। त्यो रकम पनि उहाँहरूको आम्दानीको स्रोत हो। त्यसको अलावा उहाँहरूलाई कर लगाउने अधिकार छ, स्थानीय तहलाई कर लगाउने अत्यन्त धेरै अधिकार छ, प्रदेशलाई पनि कर लगाउने अधिकार छ। आफ्नो साधन स्रोत परिचालन गरेर पनि साधन स्रोतलाई व्यवस्थित गर्न सकिन्छ। यी सबै कारण हेर्दा प्रदेश अहिले आत्तिनुपर्ने अवस्था छैन। प्रदेशलाई पहिलो 2-3 वर्षको लागि खर्च गर्न सक्ने, पूर्वाधार बनाउन सक्ने किसिमले बजेट पुग्छ र आगामी दिनमा राजस्व सङ्कलन बढ्दै जान्छ, अनुदान बढ्दै जान्छ र यसको आधारमा प्रदेशहरूलाई अनुदान पनि बढ्ने, आफूले सङ्कलन गर्ने राजस्व पनि बढ्ने गर्दा प्रदेशलाई सबल बनाउन, प्रदेश सक्षम बनाउन सहज पनि हुन्छ र केन्द्रले सन्तुलित विकासको लागि आयोजनाहरूमा म्याचिङ फन्डको रूपमा समपूरक अनुदान र विशेष अनुदानको माध्यमबाट पनि सहयोग गर्छ। यी सबै कारणले गर्दा प्रदेशहरू आत्तिनुपर्ने छैन, बरु प्रदेशहरूले, स्थानीय तहले र केन्द्र सरकारले खास गरी चालु खर्चमा मितव्ययी गराउने, पुँजीगत खर्चलाई व्यवस्थित तरिकाले आफूले पाएको, आफूले विनियोजन गरेको खर्च गर्न सक्नुपर्ने अवस्था देख्छु मैले।
डाक्टर साहब,
यो हुँदा प्रदेशहरूलाई समस्या पर्दैन।
हजुर, प्रदेशहरूलाई समस्या पर्दैन। पोहोर 225 अर्ब बराबर गएको थियो, अहिले 308 अर्ब बराबर स्थानीय तहमा गएको छ। पोहोर कानुन अभावले पनि जटिल थियो, अब कानुन बन्नेपछि अब सहज होला, अब सङ्घीय वित्तीय सङ्घीयतामा अब केही सहज होला भन्ने अनुमान त गर्न सकिन्छ।
हजुर,
तर हिजो बजेट घोषणा भयो, वाम गठबन्धनको बलियो सरकारले बजेट ल्याएको छ, तर स्थानीय तहमा पनि वाम गठबन्धनकै वर्चस्व छ, तर उनीहरूले तीनवटा प्रदेशले आज असन्तुष्टि जनाएका छन्। अहिले बजेटमै यसरी असन्तुष्टि जनाएपछि भोलि बजेट र अधिकारका विषयमा टक्कर आउने हो कि भन्ने आशंका।
यो प्रश्न महत्त्वपूर्ण छ। र गत साल पनि र यो साल पनि कानुनको अभावले बजेट कार्यान्वयन रोकिएको छैन। बजेट कार्यान्वयन गर्न कुनै पनि कानुनले रोकेको छैन। सार्वजनिक खरिद ऐन नै स्थानीय शासन सञ्चालन ऐनले नेपाल सरकारले तर्जुमा गरेको सार्वजनिक खरिद ऐन नै स्थानीय तह र प्रदेशले पनि त्यही ऐन लागू गर्नुपर्ने विशेष व्यवस्था गरेको छ। त्यसले गर्दा खरिद कानुन हामीसँग छँदैछ, बजेट विनियोजन भएको छ, आयोजना छँदैछन्। एउटा समस्या प्राविधिक जनशक्तिको थियो, त्यो पनि पुरा हुने क्रममा छ। त्यसकारण कानुनको अभावमा बजेट कार्यान्वयन रोकिएको छैन, आगामी दिनमा पनि रोकिन्न। एउटा अर्को अधिकारको विषयमा हो, संविधानले अनुसूचीमा दिएको अधिकार अनुसार आफूले काम गर्नलाई साधन स्रोतको व्यवस्था गर्नुपर्छ। त्यसको लागि एउटा गार्जियनको हिसाबले केन्द्र सरकारले नै व्यवस्था गरिदिनु पर्ने हुन्छ, त्यसमा दुई मत छैन। अहिले त्यो खर्च गर्ने प्रणाली, खर्च गरेर नतिजा देखाउने, हामीलाई बजेटको अभाव भयो, तपाईँहरूको क्षमता बढी छ, राजस्व सङ्कलन बढी छ, खर्च गर्ने बजेट तपाईँहरूले विनियोजन गर्नुभएको छ, तपाईँहरूको दायित्व घटाउनुहोस्, प्रदेश र स्थानीय तहलाई बढाउनुहोस् भनेर थप अपेक्षा गर्नलाई पनि आफूले पहिले आफ्नो बजेट विनियोजन गर्ने, त्यसको खर्च गर्ने, नतिजा देखाउने गर्नुपर्ने हुन्छ एउटा। अर्को स्थानीय तह प्रदेश स्वयंमा सरकार हुन्, उहाँहरूलाई कानुन बनाउने अधिकार छ, उहाँहरूलाई राजस्व सङ्कलन गर्ने अधिकार छ, उहाँहरूलाई सङ्कलित राजस्व र अनुदान राजस्व बाँडफाँडको आधारमा बजेट तर्जुमा गर्ने अधिकार छ, आन्तरिक ऋण लिन सक्ने अधिकार छ, वैदेशिक सहायता केन्द्र सरकारको सहयोगमा परिचालन गर्न सक्ने अधिकार छ। यी सबै अधिकार क्रमशः प्रयोग हुँदै जाँदा प्रदेश र स्थानीय तहलाई अहिले नै बजेटको समस्या छैन, पर्याप्त नै छ। प्रदेशलाई पनि आगामी दिनमा बजेटको कुनै समस्या हुँदैन र यसमा केन्द्र सरकारले समन्वय गर्ने, प्रदेशको क्षमता विकासको लागि सहयोग गर्दै अगाडि बढ्नुपर्छ, जसले गर्दा सङ्घीयता कार्यान्वयनमा सहज हुन्छ र वित्तीय सङ्घीयतालाई सफल बनाउन सकिन्छ।
डाक्टर साहब, हिजो सार्वजनिक बजेटमा चाहिँ 8% आर्थिक वृद्धि, 5 लाख रोजगारी सृजना गर्ने, मूल्यवृद्धि 6.5%मा सीमित राख्ने, 8.5 अर्ब खर्बको बजार बराबरको राजस्व सङ्कलन गर्ने जस्ता कुराहरू राखिएको छ, लक्ष्यहरू राखिएको छ। यी लक्ष्य हासिल हुने आधारहरू चाहिँ यहाँ के देख्नुहुन्छ?
हजुर, मैले अघि नै भनिसकेँ, यी लक्ष्य हासिल हुने आधार भनेको मुख्यतया राजस्व सङ्कलनको लक्ष्य हासिल गर्ने आधार भनेको राजस्व सङ्कलनको दायरा बढाउने हो। खासमा करको दायरा बढाउने, कर कानुनको परिपालना गराउने र कर चुहावट नियन्त्रण गर्ने हो। अहिले राजस्वका दरहरूमा केही पुनरावलोकन गरिएको छ, राजस्व बढ्ने आधार पनि बनाइएको छ। खास गरी पुराना र दायरामा नआएका कुनै कतिपय समयमा आएर निष्क्रिय भएका तिनलाई पनि पुनः चान्स दिएको छ, मौका दिएको छ र बजारमा प्रशस्त करको दायरामा आउनुपर्ने व्यवसायहरू छन्, रोजगारीको आयबाट आउनुपर्ने अझै पनि धेरै छन्।
डाक्टर साहब, कर विज्ञ पनि हुनुहुन्छ।
हजुर,
हजुर, दायरा बढाउनु पर्ने हो, दायरा बढाउने कुरा थियो, तर दर पनि बढाइएको छ, इभन आयकर दरमा पनि स्ल्याब राखेर बढाइएको छ। अन्य विकसित देशहरूमा कर तिरेपछि जिन्दगी सुरक्षित हुन्छ सामाजिक सुरक्षाका कार्यक्रमहरूका कारण, तर यहाँ त्यस्तो छैन। तर विकसित देशको भन्दा पनि बढी कर किन लगाइयो?
करको आयकरको दर हेर्दा प्रगतिशील आयकरको दर नै लगाइएको छ पहिले पनि र अहिले पनि। खास गरी दम्पति र एकलको लागि निश्चित पहिलो करको दर स्ल्याबमा 1%, त्यसपछि 10, 20, 30 बनाइएको छ। 20 लाखभन्दा बढी आम्दानी हुनेलाई थप लाग्ने करमा 20% अतिरिक्त शुल्क बनाइएको छ। यसले के देखाउँछ भने मध्यम आय स्तरको र तल्लो आय स्तरको जनतालाई करको दरमा सहुलियत दिएको छ। अलि बढी आय हुनेलाई चाहिँ आयकरमा प्रगतिशील तरिकाले कर लगाउने व्यवस्था गरिएको छ। र हाम्रा करका दरहरू अन्य देशका करका दरको तुलनामा अझै पनि बढी छैनन्, अझै पनि कम्फर्टेबल नै छन्। यसलाई सही मूल्याङ्कन गर्नुपर्ने हुन्छ। तर एकैचोटि यो 20 लाखभन्दा बढीको आयमा 25 लाखभन्दा बढीकोमा गत सालसम्म यो चालु वर्षसम्म शुल्क लाग्थ्यो। 20 लाखभन्दा बढीकोमा लगाइदिँदा बढी आय गर्ने मान्छेले अलिक बढी कर तिर्नुपर्दा केही अप्ठ्यारो हुनु स्वाभाविकै हो।
निजी क्षेत्र हतोत्साहित हुने हो कि भन्ने?
निजी क्षेत्रलाई हतोत्साहित हुने किसिमले करका दर मलाई आए जस्तो लाग्दैन। निजी क्षेत्रलाई हामीले लगानीको वातावरण बनाइदिने, लगानीको लागि उत्साहित बनाउने, निजी क्षेत्रलाई पूर्वाधार विकासको माध्यमबाट उद्योग खोल्न, व्यापार सहजीकरण गर्नलाई सहयोग गर्ने लगायतका नीतिगत व्यवस्था गर्नुपर्छ। केही आएका पनि छन् र हाम्रो निजी क्षेत्र अझै पनि हामीले सोचे जस्तो ठुलो दायरामा संस्थागत विकास भइसकेको छैन। उहाँहरूलाई संस्थागत विकास हुने किसिमले सहजीकरण गरिदिने र खास गरी तपाईँले भन्नुभयो 8% आर्थिक वृद्धिको लागि सरकारले जुन रूपमा पूर्वाधारमा लगानी गरेको छ, अनुदानको माध्यमबाट स्थानीय तह र प्रदेशमा जाने रकम पनि पूर्वाधार विकासमै खर्च हुन्छ र वैदेशिक लगानी र स्वदेशभित्र निजी लगानीलाई बढीभन्दा बढी परिचालन गरेर पूर्वाधार क्षेत्रको विकास गर्ने, खास गरी सेवा क्षेत्रमा, पर्यटन क्षेत्रमा, रोजगारीका क्षेत्रमा जोड दिएर हामीले अगाडि बढ्न सक्यौँ भने पुनर्निर्माणलाई अभियानको रूपमा अगाडि बढाउन सक्यौँ, राष्ट्रिय गौरवका आयोजनाहरूलाई अभियानका रूपमा हामीले कार्यान्वयन गर्न सक्यौँ भने रोजगारी सिर्जना हुन्छ। अहिले तपाईँ हेर्नुहोस्, दैनिक 1200 देखि 1500सम्म रोजगारी ज्याला यहीँ पाइन्छ। यसरी हेर्दा पनि महिनाको 30-35 हजार कमाइ यहीँ हुन्छ। त्यो छोडेर 1.5 लाख 2 लाख रकम दिएर कतार, दुबई, मध्यपूर्व, मलेसिया जाने चलन छ।
हस् डाक्टर साहब,
त्यसलाई हामीले यहीँ स्वदेशमै रोजगारी परिचालन गर्ने बाटो बनाउन सक्यौँ भने 8% आर्थिक वृद्धि हासिल गर्न सकिन्छ भन्ने जस्तो मलाई लाग्छ।
हस् डाक्टर साहब, इमेज समाचारमा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो पूर्व अर्थ सचिव डाक्टर शान्तराज सुवेदी। सरकारले हिजो सार्वजनिक गरेको बजेटका विषयमा हामीसँग कुराकानी गर्दै अब।